फेरि आफै सर्पको सुकुटीको कुरा गर्नु।
मोहन सरले के
हेर्नु, हामी फिल्डमा गएपछि यो त अब अविषालु छ मैले यसरी, यदि यो भित्रबाट निस्किँदैन भने यसरी हामी बिस्तारै बिस्तारै टडेबाट यसरी गर्नुपर्छ। यसरी हामी हातले छुने होइन, यसमा यो भित्रबाट पनि बाइट गर्न सक्छ, त्यसैले हामी टडेबाट यसरी।
अच्छा, यता पो रन्केर आउला जस्तो भयो त।
पानी पनि भएको रहेछ।
यो सिधा राख्नु। मान्छे गन्ध पाउने बित्तिकै यो अविषालु हो। हामीले नर्मली जस्तै यो हुकले ह्यान्डल गर्नु भने यसरी गर्नुपर्ने हुन्छ कि ठ्याक्कै अलि नजिकै यसरी गरेर यसरी हेर्नु, यो नजिक आयो भने ठ्याक्कै एकछिन छोडिदिनु पर्ने हुन्छ, एकछिन
अविषालु रहेछ र यो त सजिलो हो, विषालु भए त दिन्छ नि।
त्यसरी
अच्छा,
हामीले हुकिङ चाहिँ जस्तै विषालु भयो यसरी गरेर यसको टाउको चाहिँ आफूनिर नआओस् भनेर मात्रै यसरी गरेर यसरी, यदि धेरै चल्न थाल्यो भने ठ्याक्कै एकछिन हामीले यसरी छोडेर यसरी समात्नु, कसेर एकै ठाउँ राख्नु हुँदैन, अलिक चल्नु दिनुपर्छ उसलाई अलिक सजिलो होस् भनेर। ऊ फेरि भएपछि मात्रै अलिक सजिलो, नत्र एग्रेसिभ धेरै हुने गर्छ। यसरी भएपछि फेरि यसरी बिस्तारै यसरी म एउटा टङ मेथड सिकाउँछु, त्यसपछि मात्रै टङ
वनको
त्यो टङ
क्या
हो सर, होइन सर,
हो चेप्नु हुँदैन,
यो हुकिङ मेथड भयो भने जस्तै टङले चाहिँ हामी यसरी गर्ने,
त्यो मुटुमा पर्छ नि रे।
त्यसले त
त्यो त्यहाँ हात हुँदैछ नि त
मतलब लेभल चाहिने रहेछ। हामीले भए त कडाप्प पारिहालिन्छ नि।
हो,
ट्र्याक्टर जस्तो, हात ट्र्याक्टर जस्तो।
त्यसको मुटु चाहिँ अब त्यो समातेको रहेछ होइन, ऊ अहिलेको
दाँत कालो हुने गर्छ, यो अलि सेतो अलि खैरो टाइपको छ। यसरी समातेर कसैले समात्नु हुँदैन फेरि यसमा, अब यो कसैले समात्यो भने यो ड्यामेज गरिदिइहाल्छ।
भेडा पुगाइदिइहाल्छ नि। त्यो धानले खै च्याप्प गरेर टाउको
माथि
यो धनुषा जिल्लाको
यो त भाग्यमानी रहेछ नि त खास त।
भिजिट गर्नु पायो, न्युजभरि छान्ने हो।
होइन, गोमन चाहिँ भाग्दा भाग्दैन नि त, गोमन चाहिँ भाग्दैन क्या, बस्यो बस्यो हुन्छ,
उल्टो पान्छ त ठडेर गोवन त।
ठ्याक्कै यसरी समातेर हामी पुच्छर समातिहाल्नु पर्यो, तब अलि सजिलो हुन्छ।
भाग्दैन नि त्यसरी, भाग्छ क्या।
म कसरी
यो ऊ हो नि त अविषालु वनको ऊ होला, वन रक्षकहरू होला नि। यसो भनेपछि
धामन त हाम्रोतिर पनि हुन्छ है,
हुन्छ होला। अहिले
यस्तो सर्पहरू देखिन्छ नि त हाम्रोमा।
रबरको सर्प जस्तो बनाउनु भएको छ मैले।
यस्तो देखिन्छ, यो यत्रो यत्रो सर्पहरू यस्तो खालको त देखिन्छ त हाम्रोमा। ए।
यसरी यदि आयो भने हामी चल्दियो भने त्यो तर्सेर हामीलाई टोक्छ, नत्र नर्मली टोक्दैन।
उसलाई डिस्टर्ब हुनु भएन।
यो उता मान्छेको गन्ध आइरहेछ नि, उता गइरहेछ नि, यता अलि भाग्ने खोजिरहेछ, यो गन्ध नआउने।
कानै हुँदो रहेछ त, सुँगेर रहेछ। जिब्रोले तान्दो रहेछ नि।
यसले जस्तो मान्छेको नि यहाँबाट थाहा पाउँछ क्या, भयो नि यस्तो भयो
केही न केही त सेन्सर हुनु पऱ्यो नि।
त्यो छालामा छिर्छ।
यो यस्तो के, यो खाना नखाए पनि लगभग 2-2.5 महिनासम्म बाँच्छ।
त्यसलाई आज के खुवाउनु तपाईँले?
हजुर, अहिले हामी खुवाउनु
आज के खुवाउनु भयो?
तपाईँ सर्प समात्नु,
पर्दैन अहिले। अब जस्तै कि हामीले रेस्क्यु लगभग
दुईवटै मात्रै
सर्प समात्नु।
दुई दिन अगाडि हामी रेस्क्यु गरेको थियो, यसलाई फेरि अब यो ट्रेनिङ सकाएर छोडिदिने हो हामी लगभग।
यो के खुवाउनु भएको छैन?
2 महिनासम्म खाँदैन रहेछ।
खुवाउनु पर्दैन, सधैँ खुवाउनु पर्दैन यसलाई।
अढाई
यो कुन जिल्लाबाट ल्याउनु भएको भनेको भन्दै भन्नु भएन।
धनुषा अरे, धनुषाबाट अरे।
धनुषाको यहाँ नछोड्नुहोस् है, लानुहोस्।
यो त फाइदाजनक छ, यसले केही खाँदैन, यसले मुसाहरू मात्रै खाइदिन्छ,
हो त्यसरी थाप्ने चाहिँ हो त्यो।
यहाँका मुसा फेरि यसले
यसलाई ठ्याक्कै
मान्छेलाई के गर्दैन। यो चाहिँ छोड्दाखेरि हामीलाई नै फाइदा हुन्छ।
यतिकै राख्नु।
त्यसरी लगाएर मुख त्यहाँ लगाइदिनु पऱ्यो होइन।
यसरी हामी नर्मली लगेर यसो यसलाई हेर्नु, यो छिराइरहेको बेलामा नि यसलाई नचलाउनु होला, अलि पनि हावा दियो भने यो भित्र छिर्न खोज्दैन, यतिकै छोडिदियो भने त्यो आफै छिर्छ।
अनि त्यो हातले गरिदिनुहोस् नि,
उसले पनि सुरक्षित फिल हुनु पऱ्यो नि।
यो भित्र उसको आफ्नै गन्ध आइरहेछ नि, त्यसैले ऊ फर्किन खोज्छ। यदि नयाँ छ, जस्तै कि हामीले रेस्क्यु गर्न गएको छ भने नि, झोला रेस्क्यु गरेर आएपछि सर्प दुईवटा राख्ने, एउटालाई चाहिँ धोइदिनु पर्ने पानीले त्यति बेला नि, त्यो किनकि त्यो सर्पको गन्ध त्यही भित्र बसेको हुन्छ, त्यसले गर्दा चाहिँ अरू सर्प छिर्न मानिरहेको हुँदैन।
ए
त्यसैले त्यो धोइदियो भने नि त्यसको गन्ध जान्छ, तब त्यो छिरिहाल्छ सजिलै, फर्किहाल्छ, उसको आफ्नै गन्ध आइरहेको छ।
त्यो आफ्नो गन्ध नि त्यो त सर्भिस भयो उसलाई।
अर्को सर्पको
अनि यतिको भएपछि ठ्याक्कै यसरी
हो यो चाहिँ साह्रै चित्त बुझाएन।
यो त अविषालु छ भने हामी यसरी नर्मली छोडिरहेको छौँ, तर विषालुमा त पुरै केयर गरेर, किनकि यो भित्रबाट पनि यतिको भयो भने जस्तै यसरी हामी फोल्ड गर्ने, यसरी फोल्ड गरेर अनि त्यसपछि एकजना सहायक हाम्रो जुन चाहियो नि त्यहाँ काम हुन्छ, जस्तै यसरी उता विषालु छ भने हामीले यतातिर छुनु हुँदैन कि यतिको डिस्टान्स राख्नुपर्छ।
हाम्रो त ठिकै
यो भित्रबाट यसरी गर्दा सकभर जति सानोसम्म बेर्न सक्नुहुन्छ त्यति राम्रो, किनकि त्यो भित्रबाट त्यसले बाइट गर्न सक्छ। यति भएपछि ठ्याक्कै यसरी यो जुन धागा हुन्छ अर्को धागा यो अलिक बेरे कि, अनि ठ्याक्कै यसरी बेरेर योबाट झिक्नुहोस्, अनि त्यसपछि यसलाई बाँधेर अनि त्यो बल्ल गएर
त्यो हातले समाउँछ नि, त्यो पनि छिराइदिनुहोस् है।
अनि यतिको भएपछि ठ्याक्कै यसरी बाँधेर यति भयो भने फेरि यसरी बेरेर यसरी हामीले क्यारी गरेर लगाउनुपर्छ, आफ्नो शरीरतिर राख्नु। विषालु छ भने त्यसले त यो भित्रबाट नि बाइट गर्न सक्छ, यो अविषालु छ भने यसले बाइट गर्दैन यसरी, नत्र नर्मली यसरी जति सानो भयो नि त्यति राम्रो हुन्छ। अनि बाँध्नु बेलामा हेर्नुपर्छ कि सर्प यदि सर्पको पुच्छरहरू यता छ भने त्यो बेला बाँध्नु हुँदैन, त्यो भित्र पुरै छिराएर त्यसपछि यो बिस्तारै यसरी यो छिर्न मानिरहेको हुँदैन भने यसरी बिस्तारै यसरी गर्दै लगाउनु पर्ने हुन्छ। यसरी लगेर फेरि यसरी चेपेर दुईजनाले अनि त्यसपछि बिस्तारै यसरी बेरेर बाँध्नु पर्ने।